दर्शकबिन नमस्कार। अहिले घडी म 37 नम्बर समष्टि अन्तर्गत पर्ने अलगडा अनि कालिम्पोङ रोड 14 माइल भन्ने जग्गामा आइरहेको छु। यहाँ चाहिँ हजुरहरूलाई किन लिएर आउनु पर्यो भन्दाखेरि दर्शकबिन तपाईँहरूलाई ज्ञात भएकै कुरो हो, अलगडा अनि कालिम्पोङको रोड धेरै वर्ष पहिलादेखिको एकदमै जीर्ण अवस्थामा पुगेको थियो। तर यस वर्ष भने पिडब्लु विभागद्वारा यो रोडलाई धमाधम बनाउने कार्य युद्ध स्तरमा चलिरहेको छ। भनेदेखिलाई तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु, यो रोड पिडब्लुडी विभागद्वारा एकदमै गुणस्तरीय ढङ्गमा बनिरहेको छ। तर यो रोडको वाल लाउने कार्यहरू एकदमै ठिकसित नभएको पनि जनगुनासोहरू तपाईँहरू समक्ष आज पस्किन आइरहेको छु। हजुर, केही दिन अघि मात्र कालिम्पोङबाट जनकल्याण समिति आएर यो रोड बनाउँदाखेरि के के ढिलाइ भइरहेको छ अनि कहाँ कहाँ चुकेको छ भन्ने विषयमा हामीहरू जनकल्याण समिति सदस्यहरूसँग बात गरेर हजुरहरूसँग पस्किनेछौँ। हेर्दै गर्नुहोला जनजनको बोली। यो निरीक्षण गर्न आउनुभयो नि, के विषय चाहिँ के रहेको थियो सर?
हाम्रो विषय चाहिँ के हुनु भनेदेखि चाहिँ लगभग 2 साल अगाडिदेखि नै कालेबुङ जनकल्याण समितिले सोसियल वेलफेयर समाज सेवा गर्दै आएको हो। अनि हामीले पानीको मुद्दा सँगसँगै रोड हरेक प्रकारको मुद्दा जसले चाहिँ पब्लिकको हित हुन्छ त्यो विषय लिएर हामीले काम गर्दै आएका छौँ। अब कतिको जान्नुमा चाहिँ हामी खालि नगरपालिका क्षेत्रमा मात्रै सीमित छौँ भन्ने धारणा छ, त्यो होइन। हामी कालिम्पोङको चारै जग्गामा फिजिएर कालिम्पोङ डिस्ट्रिक्टभित्र चारैपट्टि हामी काम गर्न चाहन्छौँ। र आज हामीले यहाँ आएको कारण चाहिँ जुन यो अलगडावासी हुनुहुन्छ, पेदुङवासी हुनुहुन्छ, तपाईँहरूको पनि त धेरैवटा समस्याहरू छ। त्यो समस्याहरू पनि तपाईँहरू हामीसँग साझा गर्नुहोस् र हामी पनि तपाईँहरूको क्षेत्रमा आएर के के समस्या छ जति सक्दो यथावत हामी सहयोग पुर्याउन सकौँ भन्ने विषयले चाहिँ आज हामीले यहाँ जनजनको बोली जुन चाहिँ तपाईँहरूको अलगडाको च्यानल हुन्छ उहाँलाई बोलाएको कारण चाहिँ तपाईँहरूको घर घरमा यो न्युज पुग्छ र तपाईँहरूले चिन्नुहोस् कालेबुङ जनकल्याण समिति केवल नगरपालिका क्षेत्र होइन, सम्पूर्ण कालेबुङ डिस्ट्रिक्टभित्र बसेर काम गर्नेछ। अनि आज अलगडा पेदुङको मात्र होइन, जनजनको बोली जसले पनि हेर्नु भएको छ, तपाईँहरूको कालेबुङभित्र पर्ने कुनै पनि क्षेत्रमा समस्या हुन्छ भने कालेबुङ जनकल्याण समितिसँग सम्पर्क गर्नुहोस्। हामी पब्लिकको सेवा गर्न निस्केको हो। हामी कुनै स्वार्थ हाम्रोमा छैन, राजनीति भन्नेको र पनि छैन, हामीलाई राजनीति गर्नु छैन। हामीलाई हामी केवल के चाहन्छौँ भन्दा उचित जग्गामा उचित विभागले काम गरेको हुनुपर्छ। अनि हाम्रोमा जान्नमा आउँदा आज चाहिँ के भएको छ भन्दा यो पिडब्लुडी विभाग जस्तो कुम्भकर्ण विभाग हामीले कहीँ देखेका छैनौँ। हामीले यो प्लेन्समा पनि सम्पर्क गऱ्यौँ, यहाँ मात्र होइन प्लेन्समा पनि पिडब्लुडी विभागले कामै नगर्ने विषय नै हामीले बेसी पाएका छौँ। अझ यो जिटिए क्षेत्रमा त पिडब्लुडी विभागलाई कतिपय कारणले त गभर्मेन्टले फन्ड दिन छोडेका छन्। कारण के हो भन्दा यति बेसी गभर्मेन्टले फन्ड दिन्छ, मिसयुटिलाइज गर्छ अनि गभर्मेन्टलाई रिपोर्ट बुझाउनु पर्दा रिपोर्टै दिँदैन। त्यही कारणले गर्दा अहिले अलिअलि फन्डको लागि पनि एक्जिक्युटिभ इन्जिनियर चाहिँ कलकत्तामा गएर ल्याउनु पर्ने स्थिति आएको रहेछ। भनेपछि जिटिएलाई त अहिले पत्तो पनि दिएको छैन बेसी यिनीहरूले घोटाला गरेको कारणले गर्दा। त्यही कारणले गर्दा तपाईँहरूको घोटालो कम्ती हुनुपर्छ। जिटिएमा कमिसन, एमएलएमा कमिसन, एक्जिक्युटिभ इन्जिनियरमा कमिसन, एसिस्टेन्ट इन्जिनियरमा कमिसन भएपछि त बाटो यस्तो हुने नै भयो नि त। तपाईँहरूको यो कमिसन घटेर गयो भने बाटो गुणस्तरीय बाटो बन्नेछ। त्यही कारणले गर्दा 100 रुपियाँ पैसा जनतालाई 10 रुपियाँ 20 रुपियाँ पनि पुग्दैन। त्यही कारणले गर्दा हामी यही भन्न चाहन्छौँ, केवल तपाईँहरूलाई कुर्सीमा चाहिँ कमिसन खानु मात्रै बसाएको होइन, जनताको सेवा गर्नु बसाएको हो। अनि यो प्रकारको हेलचाक्रीसँग जुन चाहिँ काम गर्नुभएको हुन्छ यसको हामी घोर विरोध गर्छौँ र हामी गएर एक्जिक्युटिभ इन्जिनियरसँग भेट्छौँ। अब अचम्मको कुरा, अहिले डिस्ट्रिक्ट कालिम्पोङ भइसकेर पनि एक्जिक्युटिभ इन्जिनियर एउटा अलग्गै छैन, डुएल चार्जमा छ भन्छ, घरिघरि सिलगढी कुदै कुदिरहेको हुन्छ। कस्तो खालेको विडम्बना हो यो? आज हाम्रो डिस्ट्रिक्ट भएर एउटा एक्जिक्युटिभ इन्जिनियर पनि किन दिँदैन हाम्रो डिस्ट्रिक्टलाई? आज डिस्ट्रिक्ट नामको मात्रै डिस्ट्रिक्ट छ, जुन डिस्ट्रिक्ट पाएर हामीले सहुलियत पाउनु पर्ने गाउँ बस्तीतिर सहरहरूतिर त्यो सहुलियत अहिलेसम्म पाएका छैनौँ। माग्ने कोही छैन भनेर चुपो लागेको होला, तर माग्नुमा अरूले मागोस् नमागोस्, कालेबुङ जनकल्याण समिति पब्लिकको हितको लागि हरेक कुरा मागेको हुन्छ। हामी निडर भएर निष्पक्ष भएर तपाईँले गरेको कामको हामी सराहना पनि गर्छौँ, तपाईँले नगरेको कामको हामी आलोचना पनि गर्छौँ। र यति भन्दै जति पनि जनताहरू हुनुहुन्छ हामीलाई साथ दिनुहोस् अनि तपाईँहरूको समस्या चाहिँ हिचकिचाहट नगरिकन कालेबुङ जनकल्याण समितिसम्म ल्याइ पुर्याइदिनुहोस् भन्ने निवेदन गर्दै यो दुई चार शब्द तपाईँ यतिमै अन्त गर्न चाहन्छु। धन्यवाद।
तपाईँहरू एउटा मिडिया हुनुहुन्छ, हामी यसरी ठाउँ ठाउँमा जान्छौँ, त्यहाँको मिडियालाई पनि हामी समावेश गर्छौँ। समावेश किन गर्छौँ भन्दाखेरि यहाँको स्थानीय मानिसहरूले यही मात्रै हेर्छन् नि त। किन अब हामी बस्तीमा त्यति अरूतिर सरोकार राख्दैनौँ, त्यो हाम्रो पुरानो आदत हो। र हामी यहाँ आएको कारण चाहिँ के हो भन्दाखेरि नि, यहाँ आएको कारण चाहिँ के हो भन्दाखेरि यो ठाउँमा काम ठिक भएको छैन।
पक्रिनु। हजुर
यो हामीले हेरेको थर्ड टाइम है, यो फर्स्ट टाइम होइन, हामीले थर्ड टाइम हेर्दैछौँ यहाँ। र हामीले यहाँ देख्दैछौँ, अघि हामीले त्यहाँ देखायौँ, मुनिबाट बोरा हालिराखेको छ, मुनि सेक्सन छैन, पुरानो सडक माथिबाट चाहिँ वाल उठाएको छ। हामीले भन्नु खोजेको त्यो होइन नि त। हामी बार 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 विभागलाई भन्दैछौँ हामीलाई सेड्युल देखाइदिनुहोस् न, सेड्युल चाहिँ देखाउनु किन नमानेको? अचम्मको कुरा यो छ। र सेड्युल अनुसार काम हुनुपर्छ। अनि यहाँनिर हामीले अघि त्यहाँ हेऱ्यौँ, यहाँ मुनि गएर हेर्दा चाहिँ के छ भन्दाखेरि उँधोपट्टिको रुखहरू नि पहिरोले तानेर यसो उँभो ढल्केको छैन, यथावत छ भनेको उँधो पहिरो बाँधियो, रुखले त त्यो परिचय दिन्छ। र त्यहाँदेखि उँभो चाहिँ सेक्सन हालेर काम गर्नुपर्ने, अनि त्यो पाराले काम नभएर चाहिँ यहाँ माथिबाट काम भएको छ। कुरै आएन नि, यो त देखिदेखि चाहिँ हामीहरूले बार बार पिडब्लुडी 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 भनेको भनेको छौँ। अनि भन्नुपर्ने उहाँहरूलाई, उहाँहरूले बनाउनु हुँदैछ। यो अहिले मिस्टेक उहाँहरूले गरेको हो, चाहे ठेकादार जोसुकै होस्, विभाग त पिडब्लुडी हो नि त।
हजुर।
र हामी तपाईँहरूलाई अनुरोध गर्छौँ, काम ठिकसित होस्, जनताले केही पनि हेर्दैन भनेर बेठिक काम नहोस्, यसको हामी घोर विरोध गर्छौँ। अब यो विषय लिएर त हामी अघि बढ्छौँ। यदि यहाँ ठिकसित काम भएन भने हामी अझै अगाडि बढ्छौँ, के के गर्छौँ। अर्को हामीले बार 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 भनेको छौँ, भित्तामा हेर्नुहोस् त, नाली नै छैन। अब नाली नभएपछि के हुन्छ, माथिको पानी आउँछ, त्यो नाली नाली बग्ने कुरै आएन, फेरि यही सडकमा आयो। अन्त यो त दुना गाई जस्तो राखेको पो हामी अनुभव गर्छौँ। एक बर्खामा जान्छ, फेरि काम आयो, फेरि गऱ्यो, अनि त्यो पुरानो सडकलाई घचेट्दै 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 सानो, यो त स्टेट हाइवे हो नि त हौ।
सुन्नुहोस् न सर, सुन्नुहोस् न, हिजो अस्ति मात्र तपाईँहरूले आफ्नै पेजबाट पनि हाल्नु भएको थियो, जनकल्याण समितिको पेजबाट है, यो बाटो स्थानीय बाटोमा निरीक्षण गरेर होइन, कतिपय जग्गामा यो पछाडिपट्टि है 14 माइल 15 माइल 16 माइलतिर पनि अलिकति तपाईँहरूले देखाउनु भएको थियो नि, अलिकति पिडब्लुडीको काम गराइ ठिक भएन भनेर भन्नुहुँदै थियो नि, त्यो विषयहरू चाहिँ के रहेको थियो त्यो दिनको चाहिँ?
हजुर हजुर हजुर। त्यतिखेर चाहिँ यस्तो भित्तापट्टि डल्लै माटो थुपारेको, अनि यता छेउपट्टि माटो मैला थुपारेको, जहाँनिर अलकत्रको काम हुन्छ त्यो मैला त्यो डिलमा थुपार्ने होइन नि। यसको व्यवस्था छ, सेड्युलभित्र छ, कहाँ लगेर थन्क्याउनु पर्ने उहाँहरूलाई थाहा छ, त्यो गरेकै छैन। अनि यो सडक मात्रै बनाउनु त पिडब्लुडीले दिएन होला नि त, यसमा नालीको सेड्युल छ नि पक्का, सेड्युल उहाँहरू देखाउने कुरा गर्नु हुँदैन, नदेखाइकन यसरी काम गर्ने भन्नुहुन्छ उहाँहरू कि यो हुँदैन। पहिला भएको थियो मान्छु, तर अब जनकल्याण समिति छोड्दैन, कालेबुङ जनकल्याण समिति यो छोड्दैन, किन सेड्युलभित्र नाली छ। यसपालिको यो काममा नाली कम्प्लिट भएको हुनुपर्छ, होइन भने कालेबुङ जनकल्याण समिति यो विषयमा मैदानमा उत्रेर के गर्नुपर्छ त्यो पनि गर्नु तयार छ। अनि उहाँहरूले भन्नुहुन्छ होला यिनीहरू कराउँछ कराउँछ थाक्छ, कालेबुङ जनकल्याण समिति थाक्दैन है। हेर्नुहोस्, हामी त कानुनी लडाइँ गर्नु पऱ्यो भने पछि सर्नेवाला होइन। जसरी पानीमा हामी कहाँ कहाँ पुगेर के के गर्दैछौँ, त्यसरी यो सडकमा पनि हामी अघि बढेको हुन्छौँ। हामी भन्छौँ एउटा काम जब आउँछ, यो कसैको पैसा होइन त हौ, सरकारको पैसा होइन यो, साँच्ची भन्नु भने जनताको पैसा हो यो। जनताको लागि आउँछ भने सरकारले आवंटन गर्छ भने जनताको लागि हो नि त हौ, त्यो हितमा काम हुनु पर्यो नि। यहाँ त कहिले पनि सठिक हिसाबले त काम हुँदैन। यस्तो फेरि नहोस्, हामी यो जनाउन चाहन्छौँ र यो मिडियाबाट हामी यो जनाउन चाहन्छौँ। अनि साथसाथै अरू पनि यसरी गाउँभित्र भएका मिडियाहरू हामीसँग जोडिनुपर्छ, उहाँहरूको समस्यालाई पनि हामी खोदल्छौँ। हामीहरू जिल्ला कालेबुङभरिको समस्यालाई खोदल्ने जनकल्याण समिति हो, कालेबुङ जनकल्याण समिति भनेको त्यो हो। र भोलिको दिनमा चाहिँ सम्पूर्ण कालेबुङमा चाहिँ राम्रो व्यवस्था हुनुपर्छ, हामीले भन्नु खोजेको त्यो हो नि त। यस्तो अव्यवस्थित प्रकारले काम गरेर फेरि अर्को बर्खा आउँदाखेरि फेरि एस्टिमेट गर्ने, डिपिआर बनाउने, यो प्रकारले काम गरेको हुनु हुँदैन।
हाम्रो भनाइ के छ भने जति भन्ने त सरले भनिहाल्नुभयो।
हजुर हजुर
अब यसलाई राम्रो गर्नुको लागि एरिगेसन डिपार्टमेन्टले कमसेकम झोडा बाँध्ने त एरिगेसन डिपार्टमेन्टको हो नि। अब त्यो हिसाबले तल बाँध्ने भने त यो पहिरो त जाने कुरा आएन, तर काम सही हिसाबले काम गरेको छैन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ हामीलाई बोल्नु कर लाग्यो। कालिम्पोङ जनकल्याण समिति बोल्छ, किन बोल्दैन? किनभने डिपार्टमेन्टले अहिले यहाँ हेर्नुहोस् त, यो डिपार्टमेन्टले हालेको तार हेर्नुहोस् त, तारको गेज कति हुँदैछ, तारको गेज कति हुनुपर्छ? त्यो लाटा होइन नि, हामी पनि यो विभागमा काम गरेको मान्छे हो। त्यसको फाउन्डेसन कति हुनुपर्छ र त्यो बाटोलाई, पुरानो बाटोलाई छोडेर भित्रमा चेपेर ल्याउने त होइन नि त। फाउन्डेसनको सेक्सनै छैन, बोरा हालिराखेको छ। यो हिसाबले गर्दा हामीलाई पनि अनुभव छ, काम राम्रो हुनुपर्छ। गल्ती गरेको काममा हामी सही बोल्छौँ। र बाटो नाली हेर्नुहोस्, अहिले होइन, हामीले वर्ष दिन भयो यो विषयमा कालिम्पोङ बजारदेखि अलगडासम्म हामीले जनकल्याण समिति योभन्दा एक वर्ष अगाडि पनि भनेको पिडब्लुडीलाई अहिलेसम्म सही हिसाबले काम गरेको छैन। यसको लागि चाहिँ कालिम्पोङ जनकल्याण समिति घोर विरोध गर्दछ। कहाँ जानुपर्छ त्यहाँ पनि जान्छ।
जन कल्याण समितिबाट आज यहाँ हाम्रो अधिवक्ताहरूले कुराहरू राख्नुभयो। यहाँहरूको कुरालाई नै यही कुरालाई अघि बढाउनु सानो विचारमा के परिचय गर्नु मन लाग्यो भने चाहिँ बाटो विषय लिएर दर्शकहरूलाई विशेष गुणस्तरीय काम नभएको कारणले गर्दाखेरि यो गुणस्तरीय काम हुनु अति आवश्यक छ र यो कामको गुणस्तरीय नभएकोले गर्दाखेरि 5 वर्षमा कार्पेटिङको लाइफ 5 वर्ष हुनुपर्ने र 5 वर्षभित्रमा यो बाटो थाम्नुपर्ने र अहिलेको जुन चाहिँ थिकनेस छ, यसको मोटाइ जुन चाहिँ यसको पनि थिकनेस छ, हामी एक्जिक्युटिभ इन्जिनियरमा गएर पहिला एप्लिकेसन गर्छौँ, मास पिटिसन दिएर हामीलाई सिड्युल देखाउनुहोस् र एज पर सिड्युलको आधारमा चाहिँ यदि काम भएको छैन भने चाहिँ हामीलाई चित्त बुझ्ने काम भएको छैन भने हामीले पायौँ भने चाहिँ हामी पहिलो स्टेप के लिन्छौँ भने चाहिँ बिल चाहिँ हामी रोक्नेलाई चाहिँ कोर्ट केस गर्छौँ। त्यो जुन मान्छेले गरेको कुनै पनि जग्गाको सरदार किन नहोस्, तर त्यो मान्छेले चाहिँ बिल पाएको हुनु हुँदैन जबसम्म कम्प्लिसन रिपोर्ट यहाँबाट जाँदैन। प्रत्येक यहाँ सङ्घ संस्थाको कम्प्लिसन रिपोर्ट हाम्रो यो बाटोको काम चाहिँ हामीले भनेको जस्तो गरेको छ भनेर चाहिँ यदि दिन्छ भने चाहिँ बिल पास हुनुसक्छ, अदरवाइज होइन भने चाहिँ हाम्रो तर्फबाट हामीलाई चित्त बुझेन भने हामी यो रोक्नु हामी पहिला स्टेप यो लिन्छौँ। दोस्रो स्टेप चाहिँ के गर्छौँ भने बाटोको साइज चाहिँ पहिलाभन्दा सानो हुनु हुँदैन, यो बाटो चाहिँ अझै ठुलो हुनुपर्छ। किनभने अहिले मान्छे बढ्यो, जनसङ्ख्या बढ्यो, गाडी बढ्यो, स्कुटी बढ्यो, बाइक बढ्यो, यो ओहोरदोहोर हुनु धेरै असुविस्ता भयो। अहिले पहिला सानसानो गाडी थियो, तर अहिले ठुलो गाडीहरू अहिले 10 टन 12 टन 20 टन हिँड्ने गाडीहरूलाई त बाटो चौडा लाग्यो चाहियो नि त। तर त्यो हिसाबमा हेरौँ भने त यो बाटो त पहिलाभन्दा अझै घटेर गयो। यसको निम्ति पनि एकदम पिडब्लुडी डिपार्टमेन्टलाई हामी आग्रह पनि गर्छौँ, निवेदन पनि गर्छौँ, उहाँहरूले बाटो एज it is बरु बढाउनेपट्टि गएर उहाँहरूले इनिसिएटिभ लिएर चाहिँ यो बाटोलाई अझै असल ढङ्गमा निर्माण गरिदिनु हुन्छ भनेर हामी उहाँहरूसँग आग्रह स्वरूप निवेदन गर्छौँ। साथसाथै जनकल्याण समितिले गुणस्तरीय कामको लागि एक नम्बर काम हुनुपर्छ भनेर तपाईँहरूलाई यो मिडिया मार्फतबाट तपाईँलाई सतर्क पनि गराउँछौँ र आउँदो दिनमा हामी अझै भिजिट गरेर अझै यो गुणस्तरीय कामको लागि हामी लेखाजोखा गर्नेछौँ भनी यो छोटो विचारलाई यहीँ शेष गर्न लागेको छु।